ल 3, 2, 1 go.
Guys, हामी चाहिँ अब लाप्राङबाट उठेर चाहिँ बिहानको मर्निङ वाक, मर्निङमा चाहिँ हामी यसरी घुम्न आएको सबैजना। अलिजना चाहिँ हिँडेर आउँदैछ। यी हामी चाहिँ उहाँ हेरिरहेको छौँ। यी लुक लुक गर्छ है हिउँ।
त्यहाँनिर मेरो हानिदिउँ न एउटा।
Welcome to SGB vlog.
घर भत्काइदिएला है केटा। स्यान्त्याराम स्यान्त्याराम, क्या मिठो चोखो। छिरे के तँ फर्क न माथि। ओइ मेरो नि गर्दैन ल यार। गम्बुटमा पुरै ऊ छिर्यो, हिउँ छिर्यो है। हाम्रो गाडी रोके है गाइज, तर हामीलाई चिन्ता छैन है। यहाँ फोटो खिच्ने यताउता भन्नेतिर लागे है हाम्रो बुढो सोल्टीहरू है। ल आऊ आऊ आऊ, हिउँमा आऊ आऊ आऊ। गाडी फसेछ गाइज है, हामी कसरी जाने अब? Oh shit. के भएको हो? ल म भिडियो बनाउँछु। ल ठेलौँ ठेलौँ। ल ल हाम्रो अवस्था है। ल ल हिउँमा यसरी फस्छ गाडी है, हेर्न सक्नुहुन्छ। बाहुबली ल गयो गयो गयो। के हो यहाँ? हिउँमा चिप्ल्यो गाइज है। ओ सेट, चाहिँ हाम्रो गाडी फस्यो। अब यहाँ हाम्रो रमाइलोको दिनहरू जाला जस्तो छ यहाँ।
हिउँ चाहिँ यसरी राख्न, ओहो, आफै झरेको छ, एकदम रमाइलो।
ल अब गाडी निकालेपछि हामी भेटौँला है भिडियोमा गाइज। यस्तो भयो फसेर त दह्रो स्ट्रगल गर्नुपर्ने अवस्थामा हामी हाम्रो साथीहरूले खन्दैछ। यस्तो गाडी फस्यो गाइज, के गर्नु? तेरिका दिमाग खाऊ। यहाँतिर पनि चिप्लिन्छ। हाम्रो बहिनीहरू स्कुल जान लागेको जस्तो छ, जुत्तामा त यसरी लाउनु पर्दो रहेछ है हाम्रो नानीहरूले। फेरि स्कुल जान लाग्यो तिमीहरू? हँ, स्कुल जाने? कहाँनिर कतिको क्लासमा हो तिमीहरू भन त? तिन, दुईजना तिनमा हो? हँ, कस्तो दामी आए। यता हेर नि त, अनि यता हेर त, एकचोटि फोटो खिचौँ। स्कुल जाने भन न। तपाईँहरू पुऱ्याउनु जानु लाग्नु भयो हो? ए जुत्ता, ए जुत्ता यस्तो गर।
स्कुल पठाउनु जाने।
ए हस्, thank you, धन्यवाद। हामी गाडी धकाल्छु।
Hello everyone guys,
hello hello, हामी अहिले
हामी अहिले पुरानो बस्तीबाट नयाँ बस्तीमा प्रवेश गर्दैछौँ।
यो बस्तीको नाम चाहिँ गुप्सी गाउँ होइन, गुप्सी गाउँ। त्यहाँबाट बस्तीहरू त्यहाँबाट त्यो डाँडासम्म छ। यहाँ कति 500 घर जति छ अरे।
कति छ अरे भाइ?
म त थाहा घुम्दा।
ए तपाईँ नि घुम्न आउनुभएको? ए
कहाँदेखि? म त नवलपरासी।
नवलपरासी। ए हामी यहीँ गोर्खाबाट हो, यहीँ छेपेटार। यहाँ हामी लोकल बासिन्दै पऱ्यो, तै पनि हामीलाई
कुन ठाउँ?
अरुण खोला।
अरुण खोला। ए
दुङ्ग्यासुता।
ल गाइज, हामी नयाँ बस्तीमा प्रवेश गर्दैछौँ। हाम्रो कुकम्यान जोनास सर हुनुहुन्छ। कस्तो फिलिङ्स हुँदैछ सर?
एकदम दामी दामी।
त्यसपछि हाम्रो एसजेबी भ्लग हाम्रो सुदीप सर यहाँ हुनुहुन्छ। सुदीप सर, तपाईँलाई कस्तो फिलिङ्स भइरहेको छ यस्तो यो बेला?
हजुर, एकदम राम्रो रमाइलो है, यस्तो स्वर्गमा आएको जस्तो फिल भइरहेको।
ए गुड गुड। अनि हाम्रो इसाक भाइको यसो केही छ कि?
हिउँ पर्ने ठाउँमा लास्टै चिसो हुन्छ भन्ने सुनेको थिएँ, तर चिसो छैन होइन, हिउँ चाहिँ चिसो छ।
अनि त्यसपछि हाम्रो ठुले सर के कसो हुँदैछ?
ए एकदम गाडी फसेर हेर्नुहोस्, गाडीको ब्रेकर यहाँ बोकेर हिँड्नु छु मैले।
सही बात, सही बात। ल
गाडी धकाउनु पऱ्यो हिउँमा अगाडि।
हाम्रो चाहिँ गाडी फसेर चाहिँ नि अब बल्ल बल्ल निकालेको छ। हाम्रो बहिनीहरू सब गइसकेको छ।
बाइक त आउँदैन।
पुग्ने एकछिन म पुरै। हामी चाहिँ अहिले गुप्सी गाउँ आइपुग्यो। भाइ स्कुल जानु ला हो? अहिले गुप्सी गाउँ आइपुग्यो है, ट्याक्क फाइनल्ली। यो लाप्राकको गुप्सी गाउँ। अघि बाटोमा नि भन्दै आएको थिएँ मैले गुप्सी गाउँ आइपुग्नु लाग्यो भनेर, यो देखिरहेको चाहिँ ऊ चोक्दैसँग छ। अनि यो हो, हेर्न सक्नुहुन्छ कुन कुन संस्थाले बनायो त्यो चाहिँ मलाई थाहा छैन। टक्क लगाएर हेर्न सक्नुहुन्छ। अब
आउन बहिनी, ल सन्जय भाइ, ल आऊ सबैजना आउनु ल।
हामी चाहिँ उकालो लाग्दैछौँ। भिडियो गर्दा यस्तो सुधार गरे।
हामी हिमाल चढ्दैछौँ ल।
हामी हिमाल चढ्दैछौँ, गुप्सी गाउँको हिमाल। टक्क लगाएर तपाईँहरूले यो भिडियो कस्तो लाग्यो? ओ दाइ
यसो यहाँ
ल टक्क लगाएर है, मैले अब भिडियो चाहिँ सब आउने देखाउँछु होइन, हाम्रो जनताहरू सब देख्ने गरेर म भिडियो बनाउँछु, आउन सक्नुहुन्छ।
ल सञ्जय भाइ आऊ ल।
हाम्रो गाडीमा गए बाहेक अरू सबै यहाँ समेट्ने छौँ। हाम्रो सञ्जय भाइ उता सेल्फी हान्दैछ। सञ्जय म आउँछु कि आउँदैन सेल्फीमा? कता आउँछ सञ्जय खै? हे
कता दाइ हामी?
गुप्सी गाउँको भ्यू। हेलो, ल ल ल, हामी कहाँ जाँदै हो?
हामी गुप्सी गाउँ।
हामी गुप्सी।
गुप्सी गाउँमा छौँ हामी। अब हामी हिमाल चढ्नेछौँ सबैजना। अब
यो चिसो त्यो लुगा भित्रै भित्दैन यसले भिज्छ?
यही हो, रमाइलो लागिरहेको छ मलाई एकदम।
उयो खतरा है,
एकदम रमाइलो भइसक्यो, तर यहाँ मेरो हिउँ खाने ठुल्छ भन्छ, तर दाइहरूले भन्नुभएको यो हिउँ खायो भने दाँत झर्छ, त्यही कारणले म यो हिउँ खाँदिनँ।
तर मलाई सनस्क्रिन गएको भइरहेको छ है।
हिउँ साँधेर खान मिल्छ भनेर सञ्जयहरूको बाउले।
त्यो खुर्सानी चाहिँदैन, खुर्सानी हिउँ खुर्सानी।
ल हाम्रो दिदी यहाँ ढल्दै हुनुहुन्छ, म यहाँ भिडियो गर्दैछु। 3 2 2 3 गो। टक्क लगाएर टक टक हिमाल छिर्दैछु। टक टक मेरोभन्दा पनि हाम्रो यहाँ गुम्दा के अरे गुप्सी गाउँको कुकुर हेर्न सक्नुहुन्छ। टक्क लगाएर। हेलो गाइज, के छ?
ल हामी सुत्दैछौँ हिउँमाथि।
हेलो। ए
हामी दुईजना है हिउँमा चाहिँ
हामी आज हिउँमा सुत्ने छौँ।
1 2 3 गो।
ल
एकदम फ्यान्टास्टिक तरिकाले सिधै सुत्दिन्छु म टोपी लाएर है गाइस।
हजुर,
यसरी टोपी लाउँछु अनि यसरी हो, यसरी।
अनि हाम्रो सञ्जय भाइ,
अब म चाहिँ अलि चाहिँ साथी यसरी म चाहिँ अब यत्तिकै यत्तिकै यत्तिकै।
यो चाहिँ के गरे भाइ?
यो त बक्सीमा लिएको हिउँमा।
अनि हाम्रो के भन्छ तेरोबाट खिच्नु मिल्छ फोटो?
त्यो साइडमा क्यामेरा छ हेर्दा,
कुन चाहिँ
टप हुन्छ नि यो।
टपमा कि यता साइडपट्टि?
अर्को दिदीको आइफोनबाट खिचौँ न ल, अर्को
आइफोन त तातै नै होला।
एउटा खिचौँ ल।
कहाँ भन्ने सुदीप भाइले? ए साइडको क्यामेरा जस्तो।
हो त्योमा खिच
एउटा
यस्तो ल।
यसरी खिचौँ, यसरी हेर्नुहोस् हजुर, यो चाहिँ पुरा
ऊ त्यो रोडको पन्जा होइन त्यो कालो
हिउँ परेको अवस्था हेर्नुहोस्, एकदम सुन्दर ठाउँ।
दिदी, ऊ त्यहाँ पन्जा खस्या जस्तो छ हो कि होइन हेरिदिनु है।
हेलो एभ्रिवान गाइज, हजुर
के कस्तो हुँदैछ सर?
एकदम रमाइलो, फ्यान्टास्टिक, बिन्दास
सही बात, सही बात।
कोसिस गरेको तर पुरा गर्नै सकिएन। यहाँबाट यस्तो पल्टेको है। म पल्टिन चाहन्छु है।
हुन्छ। हाम्रो भैँसी बहिनी चाहिँ हिउँमा बक्सीमा लिएर भैँसी ढलिरहेको। अनि हाम्रो प्रेमिका बहिनी, तपाईँको के आवाजहरू जान्छ कि?
मेरो आवाज यति नै हो दाइ, मेरो हात लास्ट चिसो भएर मेरो आवाज रोकेको अवस्था। एकदम खुसी छु म।
र हाम्रो भ्लगर सोल्टी चाहिँ आज पुरै सगरमाथाको हिउँ चाहिँ पुरै होइन चढ्दैछ र लास्टमा झर्दैछ।
लास्टै हिउँ पसिसक्यो है खुट्टामा। टक्क लाएर लुप्सी गाउँको घरहरू हेर्न सक्नुहुन्छ। ड्रोन भए त ड्रोनबाट हेर्नुहुन्थ्यो के, अनि गरिब परियो, ड्रोन किन्ने अवस्थामा छैनौँ हामी।
दुखेछ नपक्राउ न भाइ, गाह्रो हुन्छ कि मलाई।
गाह्रो हुन्छ है, ड्रोनबाट खिचे भए दामी हुन्थ्यो।
अगाडिबाट खिचे कि पछाडिबाट?
अगाडिबाट ट्याक्क उता तपाईँतिर।
भनेपछि म अमेरिका गएपछि किनिदिउँला नि त ड्रोन।
ल ल ल, दिदीले अमेरिकाबाट किनिदिनुहुन्छ अरे मलाई होइन, अमेरिका।
अर्को दुरीमा फेरि।
आज हामी हिउँै खानेछौँ।
हिउँ पकाउने
यहाँ एकजना नानी गौडीको अवस्था
ल, हिउँ पकाउने पानी चाहिँ यही हो।
उता भाइ चाहिँ मै है।
ए त्यही भएर हिउँ पकाउने यस्तो गर्नुभयो। हाम्रो दिदी हुनुहुन्छ यहाँ हिउँ पकाउने मान्छे है। नुन मसला हाल्नुभयो त? नुनहरू हाल्नुभयो?
नुन नि हाल्यो, बेसार नि हाल्यो,
हाल्यो? ए
नुन बेसार सबै हालेर यहाँ पकाउने कार्यक्रम हुँदैछ है।
चट्ट लाएर।
यो पकाउने कार्यक्रम।
यहाँ कति घर दुरी छ दिदी?
यहाँ 600 नि बढी छ होला।
600 नि बढी छ है।
बढी छ हेरे, 600सम्म होला।
यो बनाएको क्या, यस्तो घर बनाएको सबै एउटै है यो?
त्यही त यो 500।
ए 500 500-600 छ। ल ल ल, फेरि वान्स मोर। ओइ हिउँ पऱ्यो। सञ्जय मेरो फोटो खिच्ने हो कि यहाँ? ओ त्यता नहाल्नु है भिर होला।
हिउँै भित्र हामी
इसाको हिउँ पस्यो।
स्ट्रगल।
ल ल भिडियो
हुन्छ। हाम्रो यहाँ चाहिँ है हाम्रो सुदीपले चाहिँ सबैजनालाई हिउँ छर्दै गरेको अवस्था। यहाँ कतिपय चाहिँ है जिन्दगीमा फर्स्टचोटि हिउँ देखेको अवस्था। यहाँ सन्चै भएर हाम्रो भ्लगर सुदीपले चाहिँ हिउँ छरेको अवस्था है। हुन्छ है, मलाई पनि यहाँ पुरा हिउँ हानिदिएको अवस्था छ है। जो केटाले बेसरी रमाइलो गर्दैछ, यो हिलो किन चाहिँ खेलिरहेको छ है पुरा। हेर्नुहोस् तपाईँहरूले गाइज, मैले चाहिँ त्यसको साथसाथै यहाँ हाम्रो भ्लगर सोल्टीलाई पनि भ्ल्याट हानिरहेको छ।
एकछिन हाने जान्छु।
के कुरा पर्यो? के
अड्के होइन के अड्के कि
ए हिउँले जाम गरेको? एकदम थकित अवस्था। हेर्नुहोस् हाम्रो टोलीहरू, यो चाहिँ तिन भागमा एक भाग मात्रै हो, दुई भाग चाहिँ अन्य ठाउँतिर गएको अवस्था। यो चाहिँ भूकम्प पछिको घर है, एनआरएन कम्पनीले बनाएको घरहरू हेर्नुहोस्, अति नै राम्रो सुन्दर घरहरू
चस्मा हान्दे। अरे मलाई देखाउनु जाने
बनाएको अवस्था। अनि यो चाहिँ हाम्रो अगाडि है हिँडिरहेको चाहिँ हाम्रो एससिबी भ्लगर है जी चाहिँ हुनुहुन्छ,
अहिले मान्छे कहाँबाट आउने हो हिउँको
उहाँ चाहिँ यहाँ हिँडेको अवस्था। अनि उहाँले चाहिँ पुरा हिउँ
मुसिरहेछ।
मुसिरहेको अवस्था, यो हिउँ मुसेर साथीहरूलाई चाहिँ
साथीहरूलाई हान्दाखेरि हिउँ मुसेर हान्ने है, त्यो डल्लोबाट नहान्ने, अनि यस्तो गर्ने
हजुर यो भनेको पानी परेको अवस्था अथवा हिउँ परेको अवस्था।
हिउँ
हिउँ पर्दैछ है, हिउँ पर्दैछ, हिउँ पर्दैछ, हिउँ पर्दैछ हाम्रो भ्लगर।
हिउँ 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 हिउँ।
अनि हाम्रो यहाँ
पहिले नै खेलिसकेँ हिउँ। मेरो चाहिँ अब यो
हाम्रो जवानको है मेन लिडर हाम्रो गब्रिएल सर लाइभ गर्दै हुनुहुन्छ।
ल दाइ, मैले चाहिँ यहाँ अब नयाँ बिजनेस गर्दैछु होइन।
हजुर
सिधा गर्न उयो यो के यस्तो सिधा सिधा हो होइन कि सिधा के यस्तो हो त्यस्तो न्यू बिजनेस गर्दैछु, हेर्न सक्नुहुन्छ नुन बिजनेस है।
हजुर
मैले चाहिँ नुन यहाँ धेरै ल्याएको छु।
हजुर हजुर
अब तपाईँहरूलाई आउनु होला सुपथ मूल्यमा 20 रुपियाँ बोरा, तपाईँहरू आउन सक्नुहुन्छ।
हजुर हजुर तामाङ भएर होला।
बाह्र बाह्रलाई त हिउँ परेर हो।
आराम बुवा। ए
अब हामी भात खाने ठाउँ खोज्दैछौँ।
खाना चाहिँ गब्रिएल अलिक चाँडै अर्डर गर्न सक्नु, त्यहाँ पुग्नुपर्छ क्या।
म छु नि त यहाँ, यहाँ छु म होइन।
मलाई नै म पनि छ है।
को कोले हेरे, को को हेर्ने होइन, कमेन्ट गरौँ है। है लाइभ सो चलिरहेको।
हजुर हजुर के भन्नु पऱ्यो हजुर? सबैजनालाई जय मसीह है।
नमस्ते।
मेरो नाम चाहिँ दानियल तामाङ हो।
यस
म चाहिँ सेभेनडाटबाट हामी चाहिँ हिउँ खेल्नलाई भनेर है यो बारबाक लाब्राक है हुँदै अहिले हामी यहाँ गुप्सी पाखा नयाँ बस्ती भूकम्पभन्दा त्यस गएपछि बनेको जुन यो घर छ, घरमा चाहिँ हामी हिउँ खेल्न आएका छौँ है। समातौँ न कसले
कसले म हिउँ खेल्छु, यो त खेलिसके मान्छे होइन।
होइन खेल्न खेलेको बनाउनु
दानियल सर, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजुर सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम चाहिँ दानियल तामाङ है। म चाहिँ सेभेनडाटबाट बारबाक लाब्राक हुँदै हामी यो नयाँ बस्तीमा चाहिँ गुप्सी पाखामा चाहिँ हामी हिउँ खेल्न आएको अवस्था छौँ।
अनि यो बस्ती चाहिँ के को कारणले यस्तो दामी बनेको हो अब भनिदिउँ न त नि।
यो गाउँ चाहिँ मेन पहिला भूकम्पमा गएको अवस्थामा एनआरएन कम्पनीले चाहिँ होइन,
ए एनआरएन कम्पनीले हो।
बनाउनु भएको घर चाहिँ हो। एकदम
कति वर्षको यो योजनामा सफल भएको घर होला सायद थाहा?
यो घर त्यस्तै 5-6 वर्षमा चाहिँ पुरै क्लियर चाहिँ भएको अवस्था।
ए हो। अनि तपाईँलाई कस्तो फिल भएको त यस्तो यो घर यसरी बन्दाखेरि अनि यसरी हिउँमा खेल्न आउँदाखेरि होइन, अब भनिदिनु न त त्यो पनि
हजुर, मलाई यो यसरी हिउँमा खेल्न पाउँदा यो यसरी के भन्छ
घरहरू।
घरहरू देख्दा म यो भनौँ न मान्छेले भन्छ मरेर गएपछि स्वर्गमा पुगिन्छ भन्छ नि, त्यस्तै अनुभव भइरहेको अवस्था
स्वर्ग नदेखे तापनि यहाँ चाहिँ देखेको छ होइन, नेपालको स्वर्ग चाहिँ यो हो भन्ने तपाईँलाई लाग्यो।
देखेको अवस्था यो हो भने बुझियो।
बुझियो होइन।
ल त हजुर,
हस् हस् त हजुर, हस् हस्। ल हामी लागौँ न त अब हाम्रो साथीहरूलाई हिउँ छेप्नलाई। ल
कुटेको अवस्था
ल ल ल ल सुरु, 3 2 1 गो। सुक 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 भित्र उद्यो उद्यो दाइले। ल यो एकताल लात्ताले हान्न, भित्रको चाहिँ गुली ऊ हुन्छ क्या, भुसभुस हुन्छ।
हुन्छ। म हिउँ छर्न चाहन्छु।
त्यसरी टाउकोमा परेको सबै। अब
ल हाम्रो अब सञ्जय अब हाम्रो त्यस्तै अब इन्टरभ्यूको उमा जाँदाखेरि हाम्रो सन्जु भाइसम्म आइपुगेको छ, गोर्खा जिल्लाको 5 नम्बर वडामा बस्नुहुने सन्जु तामाङ। ल भन्न सक्नुहुन्छ यहाँ तपाईँलाई चाहिँ कस्तो लाग्यो यो हिउँ खेल्दाखेरि?
म चाहिँ एकदम रमाइलो भएको छैन, तर अब यो हिउँ खेल्दाखेरि चाहिँ अरू के गर्नु पर्दैन, बस खुट्टा मात्रै जोगाउनु पर्ने चाहिँ एकदम होइन।
खुट्टा कसरी जोगाउनु भएको तपाईँले?
मैले जुत्ता लगाएको छु, तर तपाईँहरू चाहिँ आउँदाखेरि चाहिँ प्लास्टिक स्ल्यास्टिक बेरेर आउनु होला होइन। अब टालो सालो हुन्छ कि हुन्छ के हुन्छ बेर्नु होला होइन।
तल
अनि हामी चाहिँ एकदम रमाइलो भइरहेको छ। अनि हिउँ अनि तर यो ज्यानमा छिरेपछि एकदम चिसो, तर
तर हावाहरू केही हावा आइरहेको त यहाँ, चिसो हावा?
केही चिसो छैन, बस यो हिउँको चिसो हो, अरू केही हावासावा केही छैन यहाँ।
अन्त गम्बुट लाएर आउँदाखेरि चाहिँ के गर्नुपर्छ तपाईँहरू जस्तो लाग्छ यो हिउँमा खेल्दा चाहिँ?
अनि एकदम रमाइलो। गम्बुट लाएर आउँदाखेरि चाहिँ अनि गम्बुट तपाईँले गम्बुटमा नलाउनु होला, मोजा लाउनु होला, प्लस त्यो माथि अनि त्यो माथि प्लास्टिक बेरेर आउनु होला होइन। अनि गम्बुटभित्र चाहिँ होइन अब यो छिरेसी हिउँ छिरेसी नै गम्बुट टाइट हुने छ अटोमेटिकली। अनि त्यही कारणले तपाईँहरूले चाहिँ अब आउँदाखेरि चाहिँ प्लास्टिक स्ल्यास्टिक बेरेर आउनु होला गम्बुट लगाएर पनि।
यता यता
अनि अब म चाहिँ अलिक अगाडि हिँड्नेछु यहाँ।
यो तपाईँको पछाडि देखिरहेको घरहरू देख्दा चाहिँ तपाईँलाई कस्तो के भए जस्तो भयो के, कस्तो के फिल आयो
मलाई एकदमै म स्वर्गमै पुगे जस्तो फिल भइरहेको छ।
तपाईँलाई? यहाँ बसौँ बसौँ जस्तो लागेन?
मलाई यहाँ एकदम बसिरहनु जस्तो लाग्यो, तर मसँग पैसाको अभावले म यहाँ बस्न सक्दिनँ।
पैसा?
जे गरे पनि पैसा हो गाइज, अब पैसा बिना केही हुँदैन रहेछ।
के हो यो भ्लगर?
यहाँ पैसा भएको भए हामी यहाँ 1 मन्थ नै बस्ने प्लान थियो, तर हाम्रो बजेट कम भएको कारणले हामी आजै फर्किन्छ घर। अनि तपाईँहरू पनि आउनु सक्नुहुन्छ अनि इन्जोय गर्नु होला तपाईँहरू धेरै नै यहाँ।
यहाँ चाहिँ म हिउँ घर बोकेर जाँदैछु है।
ल ल अन्तमा हाम्रो यो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ लास्टमा?
अब हाम्रो भ्युवर्सहरूलाई तपाईँहरू आउनु यहाँ अलिक एकदम रमाइलो हिउँहरू खेल्नु अनि आफ्नो ज्यानको एकदम केयर गर्नु है।
फोटो हान्न हामी
अब हिउँमा चाहिँ एकदमै गाह्रो हुने चाहिँ खुट्टामा, तपाईँलाई सबभन्दा गाह्रो चाहिँ खुट्टामा हुन्छ होइन, खुट्टा जगाउनु। अब तपाईँहरूलाई चिसो चिसो लाग्छ भने तपाईँहरू अनि एकदम न्यानो न्यानो कपडाहरू ल्याएर आउनु, तर हिउँ न्यानो कपडा नलाए पनि केही फरक पर्दैन, तपाईँलाई हिउँ देखेर तपाईँको अटोमेटिक चिसोपन अटोमेटिक हराउने छ। यसरी गर्छ गाइस,
जे होस् हिउँ खेल्न आउँदाखेरि चाहिँ गाडीमा धेरै नहिँड्नु होला है, त्यही भन्न चाहन्छु। अलिकति उकालो ओह्रालो हिँडेपछि अलिक ज्यान भारी हुन्छ, गर्मी हुन्छ, अनि त्यसपछि एकदम खुसी खुसी होइन फिल हुन्छ।
तातिन्छ ज्यान।
त्यही भएर चाहिँ हिउँ खेल्नु होला है। अनि हाम्रो लाइभ सो गर्दै हिँड्नु भएको हाम्रो गोब्रियल सर यता दुई शब्द बोल्दै हुन्छ कि भ्याउनुहुन्न?
मोबाइल चाहिँ मेरो हातमा परेको छ। अनि हाम्रो एससिबी भ्लग अगाडि हुनुहुन्छ, अनि आफ्नो दुई शब्द राखिदिनु होला के भन्नुलाई गाइड।
मलाई चाहिँ यहाँ आउँदाखेरि कस्तो फिल भयो भने होइन, जे होस् स्वर्ग के अरे मान्छेहरू सुविधाको लागि चाहिँ सहर छिर्छन् होइन, रमाइलोको लागि होइन, एकदम उसको लागि चाहिँ स्वच्छ वातावरण होइन, अर्ग्यानिक भ्यूहरू होइन हेर्नको लागि चाहिँ हाम्रो यो गोर्खा जिल्लाको लाप्राक बारपाक होइन यो गुप्सी गाउँ आउनु होला।
हजुर हजुर।
हेर्न सक्नुहुन्छ तपाईँहरूले यो पुरै 500 भन्दा बढी घरधुरीहरू छ।
साँझ पर्छ। अहिले चाहिँ लाबरबाट हामी उकालो चढेर अहिले यो गुप्सी पाखामा आइपुगेको अवस्था छ।
यो भूकम्प यो एनआरएन कम्पनीले हस्तान्तरण गरेको, जुन भूकम्प वैशाख 12 गतेको भूकम्प पश्चात चाहिँ हाम्रो यो एनआरएन कम्पनीले चाहिँ केही यहाँको पीडितहरूलाई चाहिँ केही सहयोग गरौँ भनेर चाहिँ आएर यो गर्नुभएको, उहाँहरूलाई नि धेरै धन्यवाद होइन।
अनि अहिले चाहिँ हामी घुम्दै अहिले चाहिँ हामी यहाँ खाना अर्डर गर्नको लागि यता माथि बौद्ध होटलतिर हामी गइरहेको अवस्था छौँ।
त्यही हो, अब हेर्दै जानु होला भ्यू अब दामी छ हाम्रो।
तपाईँहरूले हेर्नुहोला हिउँ कति सुन्दर
अब यो भिडियो चाहिँ युट्युब च्यानलमा स्योर आउँछ है, बरु ढिलो आउँछ कि कस्तो आउँछ थाहा भएन, तर राम्रो नराम्रो आउँछ, तपाईँहरूले सपोर्ट गरिदिनु होला होइन।
यो तपाईँहरूले देख्नुभएको होला।
चाँडै नै अब
तपाईँहरू नि हेरेर यसो
अनि यहाँको महलहरू देखेर तपाईँलाई कस्तो अनुभव भएको छ, यसो एक्सप्लेन गरिदिनु न।
यो महलको त कुरै नगरौँ क्या, जुन हाम्रो काठमाडौँ पोखरातिर हुन्छ नि त्यो कति तला 10-12 तला बस्नेहरूलाई पनि यहाँ ल्यायो भने म यहीँ बस्छु जस्तो फिल हुँदैछ होइन।
लाइक कमेन्ट सेयरहरू गरिदिनु होला है। म चाहिँ सायद अहिलेको नयाँ नयाँ नै हो। हेर्नुहोस् है, हाम्रो तल चाहिँ
हजुर
म त झन् अब भन्नै परेन है, म त यो एरियामा अब आइरहन्छु अब होला।
बोलेरो, अनि हाम्रो तल
अब यहाँ केवल यहाँतिर आउने मौका पाएँ भने
बोलेरो, अनि हाम्रो दुईजना र
हजुर
अब तपाईँ कसैले मलाई सोध्यो भने गुम्दा जाने हो भन्यो भने म के अरे गुप्सी गाउँ जाने हो भन्यो भने नाइ भन्ने अवस्थामा छैन।
अगाडि बोलिरहेको चाहिँ हाम्रो मगर सोल्टी, अनि यो चाहिँ हाम्रो सञ्जय भाइ
हजुर, ल हस् त हस् त,
ल यति नै है त।
हेर्दै जानु होला, यो क्यामेराम्यान हो बसिरहेको छ।
धन्यवाद। अनि हामी यहाँ चाहिँ अब हिँडिरहेको छ, हाम्रो गाडी चाहिँ त्यही हो। अनि धेरैजना दाजुभाइ तथा दिदीबहिनीहरू सबै हुनुहुन्छ, बहिनी त कोही छैन होला, सबै दिदी हो। अनि हाम्रो एसजिबी भ्लग हिँड्दै हुनुहुन्छ।
रमाइलो
अनि सब एकदमै स्ट्रगल गरेको छ, एकदमै चिसोसँग चाहिँ बच्नु होला।
रमाइलो गर्न
अनि चिसोबाट बच्नको लागि केही भनिदिनु होला, बच्नको लागि।
चिसोबाट बाँच्नको लागि चाहिँ यहाँ के खासै अब न्यानो न्यानो लुगा ल्याउनु होला, ल्याउन त है।
यहाँ अति नै चिसो र जाडो अवस्था रहेको छ।
अनि पन्जा, हातमा पन्जा, हिउँ खेल्नलाई हातमा पन्जा, अनि बुट लाउने बेला लुगा कपडाले यस्तो माथिबाट हिउँ नछिर्ने तरिकाले लाउनु होला।
हेर्नु देख्नुभएको छ।
अनि स्पोर्ट जुत्ताहरू चाहिँ नलाउनु है, हिउँमा चाहिँ लास्टै गाह्रो हुन्छ। त्यही हो, त्यति हो मेरो।
गम्बुट लाउँदा चाहिँ एकदम सजिलो हुन्छ, तर गम्बुटभित्र चाहिँ अब हिउँ छिरेर कस्तो अनुभव हुने रहेछ?
हिउँ गम्बुट भित्र हिउँ छिर्यो भने चाहिँ एकदम गाह्रो क्या, त्यो चुम्बकमा फलाम टाँस्या भन्दा नि बढी
हजुर
बढी हुन्छ, निकाल्न सक्दैन, अत्यन्तै चिसो हुन्छ। त्यही हो।
त्यही हो। अब हाम्रो गाइजहरू यहाँ सबैजना हुनुहुन्छ, अनि दिदीहरू दाजुभाइहरू हुनुहुन्छ। अनि तपाईँ रमाइलो गर्न सक्नुहुन्छ। यो हेर्नु होला, यस्तो छ है माथि, यस्तो हिउँ बबाल, यस्तो बबाल।
यहाँ
अनि हाम्रो गाडी चाहिँ यही हो। अनि सबैजना अब फोटोसुटको लागि अनि अगाडि बढ्दैछौँ। अनि अब
मेरो जुत्तामा हिउँ पस्यो।
अनि यहाँ गम्बुटमा चाहिँ हिउँमा हिउँ पसेको छ है गम्बुटमा चाहिँ। अनि हाम्रो दाइले हिउँ उचाल्नु भएको छ।
ल ल ल ल
गीत बजाएर नाचौँ, गीत गाएर क्या, गीत बजाएर नाचौँ न।
ल ल नाच्यो नाच्यो। मेरोमा त अडेन।
यो सब के भयो?
ल यहाँ सबै हिउँ खेलौँ ल।
भिडियो भिडियो।
क्या बत्तर हालेको यार।
लाप्रा गुप्सी गाउँको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ, एकदम खतरा छ। एक महिनासम्म हिउँ पर्छ, ढुक्कले आउँदा हुन्छ है। करिब एक महिनासम्म चाहिँ यो हिउँ बसिरहन्छ अरे है, यहाँको बासिन्दाले भन्नुभएको। त्यही हो लाप्रा गुप्सी गाउँ। ए this is call Shaili. ऊ आवाज सुन्यौ? सन्जय देखेर के हुन्छ त? बोल्दैन त।
हेलो गाइस, हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइपुगेको छ है।
लाप्रा गुप्सी गाउँबाट माथि उकालो लाग्दैछौँ हामी।
आज व्रत बसी
अब आजको भिडियो चाहिँ यस्तो एकदम अब हामीलाई एडिट गर्न आउँदैन होइन, ट्याक्क त्यही हो जस्तोको त्यस्तै हालिदिने हो, ट्याक ट्याक जोडेर। अब लामो भयो भने नि ए चलेका होइन, त्यही हो। टक्क लाएर ब्याकग्राउन्ड म्युजिक बज्न सक्छ या बज्दैन होइन। अब तपाईँहरू यही उसलाई रोमान्टिक तरिकाले हेरिदिनु होला है यही त उ भिडियोलाई टक्क लाएर। त्यही हो। चर्यात्त आछ मलेखुको के अरे आजको कन्टेन्ट, हाम्रो कन्टेन्ट यो गुप्सी गाउँ।
माछा।
ए नै पर्दैन चट्ट लाएर हिउँ खेल्दा चाहिँ मोजा पन्जा लाएर खेल्नु पर्दो रहेछ। हात गरेको गाइस म राख्दा राख्दा यस्तो गर्दा गर्दा चिसोले हो कि के हो। ल माथि गएर भेटौँला है त खाना खाइ। हाम्रो बौद्ध हिमाल देखिरहनु भएको हिमाल चाहिँ यो बौद्ध हिमाल। यहाँको विशेषता के हो नि बा?
हजुर।
यहाँको ऊ चाहिँ के हेर्न लायक चाहिँ के यही हिउँ मात्रै हो?
त्यो मात्रै हो नि।
हिउँ मात्रै हो? अरू बेला चाहिँ के के पर्छ? गर्मी महिना चाहिँ के यस्तो टुरिस्टहरू आउँछ?
त्यो त्यो चाहिँ दुम्दे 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 दुम्जे।
हजुर। हजुर, दुम्दै दुम्चे, दुम्चे हिमाल, दुम्चे हिमाल यो चुच्चो चाहिँ।
दुम्दे भन्छ, दुम्दे। दुम्चे, दुम्दे भन्छ। दुम्चे।
अनि यता त
त्यो चाहिँ वेटु माथि।
हजुर। ए हाम्रो बाले मलाई देखाउँदै हुनुहुन्छ यहाँ है। अनि ऊ त्यो ठुलो नि, यो ठुलो
त्यो चाहिँ जेरमदको।
जेरामचौक, गेरामदग, गेरामदग हिमाल हो।
जेरमदक।
ए अनि हाम्रो यो के, यो कुन गाउँपालिका अरे यो गोर्खाको?
सबै गोर्खा हो।
हजुर।
दुईटा उता टिस्याङ, जेरमदक, यहाँ सिङ्ला, खोर्ला, सिङ्ला।
एकदम खिच्नु पर्यो अब। बाजे र नातिको फोटो खिचौँ ल।
सुदीप ल दिदी बस।
हाम्रो सुदीप सरको स्वर्गीय बाजे नरनारायण पाँडे।
सिधै सिधा।
यो गुप्सी गाउँबाट चाहिँ हामी निक्लिने भनेको गाडी फसेर तनाव छ हिउँ फाल्दा फाल्दा। यस्तो चाहिँ खुट्टाभित्र हिउँ पसेर खुट्टा काटिसक्यो। यस्तो भ्यू चाहिँ कालो। ओइ भात खाएन अहिलेसम्म। कति बजी अहिले? 1:30 भयो, 3 बजीतिर भात खाइन्छ होला। सबैतिर हिउँ पऱ्यो। यो त हामी बराबरकै हिउँ छ त्यहाँ।
ल भाइ एकदमै राम्रो। अनि यहाँ चाहिँ गाडी ठेलिरहेको छ होइन, अब गाडी उकालिरहेको छ हाम्रो गुप्सी गाउँबाट। एकदमै रमाइलो ठाउँ छ। अनि हामी धकालिरहेको छौँ। अनि त्यही हो, अब सबैजना भिडियो गरेको छ। अनि अब एकछिनपछि भेटौँ है ल।
फाइनली गाइस हामी त्यो
एकदम अप्ठ्यारो ठाउँबाट हामीले जिप निकालिसकेको छ। अब फेरि यहाँ धकाल्ने छ हामी। अनि हाम्रो दाइले चाहिँ एकदम सहयोग गर्नुभएको छ। हाम्रो दाइले चाहिँ एकदम बेल्चा हान्न त एकदम च्याम्पियन रहेछ होइन। बेल्चा हानेर त्यति लामो बाटोबाट हामीले निकाल्यौँ। अब त्यही हो गाइज, यस्तो राम्रो हिमाल छ। पक्कै तपाईँलाई जुम गरेर देखाउँछु म। अरे जुम कहाँ हुन्छ? जुमै भएन है, जुमै भएन, जुमै भएन है, जुमै भएन। त्यहाँदेखि यत्तिकै तपाईँले मजा लिन सक्नुहुन्छ। धकालिरहेको छ हाम्रो दाइहरूले अनि भाइहरू छ, उकाल्ने छ। हाम्रो एसजिबी भ्लगले नि धकालेको छ धेरै। अनि तपाईँहरूलाई यो भिडियो मनपर्छ भने एकदम मिठो सपोर्ट देखाउनु होला। त्यही हो। अनि फाइनली गाइज हामीले अनि गाडी निकालिसकेको छौँ। अनि हाम्रो गाडी निस्किसकेको छ। अब अरू दाइहरूको गाडी छ अब चट्टापारामा। अब हामीले गाडी निकालिसकेको छौँ। अब हामी जानेछौँ गाडीको नजिक नजिक। अब भोक एकदम लागेको छ। अनि 2 बजिसकेको छ है, हामीले अहिलेसम्म खाना खाएको छैन। अब चट्टापारामा गएर लोकल कुखुराको तरकारी बनाएको छ होइन, मासु, अब त्यो खानेछ हामी। अनि तपाईँलाई त्यो खाँदाखेरि अब हामी भेट्नेछौँ थोरै। अब तपाईँ सिनेमेटिक भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ अब चट्टापारामा।
अनि हामी चाहिँ गुप्सी भन्ज्याङ भन्ने चौतारामा आएको छ। अनि हाम्रो गाडी निस्किसकेको छ है। भोक लागेर सबै थकित अवस्थामा छ। अनि याकु सर, गाडी निकाल्दा कस्तो अनुभव भएको छ अहिले?
भोक लाग्यो, पेट दुखिरहेको छ।
हँ?
भोक लाग्यो, पेट पुरा भएर हिँड्न सकेन।
अनि दाइ, के भन्न चाहनुहुन्छ कि? दान सर, दुई शब्द।
अहिलेको अवस्था यो बोल्न नसक्ने अवस्थामा।
हजुर। ए, अनि भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भ्युवरहरूलाई के भन्न चाहनुहुन्छ यो हेरिरहने भिडियो हेर्ने मान्छेहरूलाई?
मान्छेहरूलाई के भन्न चाहन्छु, यस्तो हालतमा देखेको देख्नुभयो तपाईँलाई यसो दया माया लगाएर लाइक, कमेन्ट, सेयर गरिदिनु होला।
हस् त। गाडी ट्र्याक्टर तानेर ल्याइरहेको छ। चौतारा है, चौतारामा दामी पेन्टिङ गरेको छ। ल गाइस, तपाईँलाई एकछिनपछि फेरि भेटौँ है।